नमस्कार, हेलो वेब 24 अनलाइन च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ।
र त्यस कार्यक्रमलाई नै अलिकति बढोत्तरी गर्दै उहाँहरूलाई नै सहयोग गर्दै त्यो आयोजन समितिको पक्षबाट, संस्थापक समितिको पक्षबाट हामीले दुईटा शब्द राख्नुपर्ने हुनाले त्यसले गर्दाखेरि तपाईँहरूले बाहिर बस्नुभएको जति हुनुहुन्छ, हुन त त्यहीँबाट पनि सुन्नुहुन्छ, त्यसको लागि हामीलाई केही क्षति छैन, तर पनि अब एउटा हलमा आएर अनुशासित रूपले बसिदिनु भयो भने धेरै राम्रो।
र आज हामी विशेष गोरुबथान खण्डको लोअर अम्बियोक बस्तीमा उपस्थित छौँ, जहाँ आज 30 अप्रेल 2025 को दिन एउटा नवनिर्मित बुद्धेश्वर शिवालय मन्दिरको उद्घाटन कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। र आज गोरुबथानको यस लोअर अम्बियोक बस्तीमा एउटा नयाँ मन्दिरको उद्घाटन भइरहेको छ, जसको कभरेजको निम्ति हामी यो यहाँ आएका छौँ।
र तपाईँहरूलाई एकैछिन 10-15 मिनटको लागि चाहिँ यहाँनिर आइदिने हामी अनुरोध गर्दछौँ।
र यो गोरुबथान लाभा मूल बाटोकै दाहिनेतर्फ रहेको विगत 2019 वर्षदेखि निर्माण सुरु भएको यस मन्दिरको आज विधिवत रूपमा उद्घाटन भइरहेको यस कार्यक्रममा लिएर हामी उपस्थित भएका छौँ।
र हामी कार्यक्रम सुरु गरौँ।
मन्दिर निर्माण भइसकेपछि यो ठाउँ उज्यालो हुन्छ, सधैँ उज्यालो रहोस्, शिवजीको आशीर्वाद परोस् है। तर अघि सरले भनेको जस्तो यो मन्दिर बनिएपछि यहाँ शान्ति पनि हुनु पर्यो, मान्छेको विचार परिवर्तन पनि हुनु पर्यो, बदलिनु पनि पर्यो, राम्रो विचार आउनु पर्यो। अब नराम्रै मन्दिर बनिसकेपछि नराम्रै नराम्रो विचार, नराम्रै नराम्रो काम र घटनाहरू भयो भने त्यो चाहिँ ठिक भएन। र यो माथि चाहिँ अब यसले एउटा परिवर्तन ल्याउँछ निश्चय, समाजको परिवर्तन। जुनै पनि एउटा राम्रो कार्यक्रमले परिवर्तनको प्रयास छ, यो यसमा परिवर्तन गर्ने चेष्टा छ। सायद यो पहिलो सुरुवातको कार्यक्रम हुँदाखेरि यो मन्दिरको पहिलो सुरु गर्दाखेरि 2011 कि 12 मा होला सायद, त्यति बेला पनि म यहाँ उपस्थित थिएँ, एकपल्ट नाचेर पनि गएको जस्तो लाग्छ मलाई। अहिले मलाई आउँदाखेरि एकजना साथीले मलाई भन्दै थियो त्यो कुरा। र तपाईँहरूले जो गर्नुभयो एकदमै राम्रो गर्नुभयो।
यहाँनिर दुर्गा पूजाहरू हुन्थ्यो, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, हिमाली सुस्केराले त्यस्ता यहाँनिर कार्यक्रमहरू गर्थे। यो मन्दिर बनिएर हामीलाई एउटा अम्बियोक, लोअर अम्बियोक बस्तीमा एक मात्र एउटा सबैको सहयोग मिल्यो, सबैले हौसला बढाए है, आफ्नो आफ्नो दक्षता अनुसारले चन्दा दिए।
कुन प्रकारले सञ्चालन लिएर जानु पर्ने हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्छु। भोलिको दिनमा यहाँ अझै कामहरू गरेको छ र अब पूजा अब गर्ने जो गर्ने पनि आउँदाखेरि अगल बगल हुँदैछ, त्यस्तो चाहिँ नहोस् भन्छु म है। सबैजना मिलेर यो मन्दिरलाई राम्रोसँगले साफ सुग्घर भइरहेको छ, यो गरिदिनु भन्दै म गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आफ्नो हैसियत अनुसार है तपाईँहरूले जुन आर्थिक सहयोग गरेर एउटा यो नयाँ मन्दिर बनाउनु भएको छ, यसको निम्ति हजुरहरूलाई बधाई अनि आगामी दिनहरूको निम्ति शुभकामना पनि दिन चाहन्छु। हुन त यो एउटा अहिले सुन्नमा आउँदाखेरि हाम्रा सुन्दरजीको घरबाट, परिवारबाट नै उहाँको आमाको स्मृतिमा बनाइएको रहेछ सुरुमा है, तर पछिबाट हामी सबैजना लागेर यो मन्दिरलाई सुन्दर ढङ्गमा, सुन्दर ढाँचामा बनाउनु पर्छ भन्ने तपाईँहरूले सरसल्लाह गरेर आफ्नो है हिसाबमा तपाईँहरूले आर्थिक सहयोग गरेर यो निर्माण गर्नुभएको रहेछ र यसको निम्ति तपाईँहरूलाई अघि नै मैले भनिहालेँ, बधाई दिन चाहन्छु। अनि मलाई आज यस उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा निम्ताउनु भएका हाम्रा यहाँका समितिलाई पनि म धन्यवाद दिन चाहन्छु भने उहाँहरूले मलाई जुन दिन निमन्त्रणा एउटा कार्ड लिएर आउनुभएको थियो, मेरो प्यारो दाजु जोजो राजन दाजु र मेरो अति प्यारो भाइ अशोक भाइ, र मैले उहाँहरूलाई भनेको थिएँ र मलाई तपाईँहरूले निमन्त्रणा दिनुभयो, तर मैले त्यहाँ आउँदाखेरि केही तपाईँहरूको सुविधा असुविधा केही छ होला भनिसकेपछि उहाँहरूले छ, अलिकति टाइल्स लाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो है। र मैले उहाँहरूलाई वचन दिएको थिएँ, तपाईँहरूको जति टाइल्स लाग्छ त्यो मलाई हिसाब गरेर दिनु भनेर मैले भनेको थिएँ। त्यही भने बापत मलाई अशोक भाइले हिसाब गरेर पठाउनु भएको रहेछ, तर मलाई अलिकति है त्यो हिसाबमा अलिक गडबडी जस्तो लाग्यो। अनि म आज यहाँबाट पनि भन्न चाहन्छु, हजुरहरूले एउटा राम्रो तपाईँहरूको जो मिस्त्री छ मजाले नापजोक गरेर कस्तो खाले टाइल्स लाउनुहुन्छ, कुन कलरको टाइल्स लाउनुहुन्छ त्यो तपाईँहरूले दिनुभयो भने अति राम्रो हुन्छ। फेरि मैले पठाउँदाखेरि भोलिको दिनमा पुगेन भने पनि असुविधा, उब्रियो भने त धेरै राम्रो है। अनि तपाईँहरूले भन्नुभएको जस्तो फेरि कलर मैले पठाउन सकेन भने सभासदले बल्ल बल्ल टाइल्स त दिनुभयो, तर हामीले भनेको जस्तो भएन भने तपाईँहरूको एउटा गुनासो पनि हुन्छ। र म समितिलाई पनि भन्न चाहन्छु, तपाईँहरू सरसल्लाह गर्नुहोस्, कस्तो प्रकारको टाइल्स लाउनुहुन्छ, कुन कलरको लाउनुहुन्छ, तपाईँहरूले एकुरेट नाप मलाई दिनुहोस् अनि म तपाईँहरूको टाइल्स अनि अन्य सामानहरू जे लाग्छ मबाट तिर्ने छु। र म तपाईँहरूलाई बेसी समय पनि लिन चाहन्न है। अघि नै हाम्रा गोपाल सरले पनि भन्नुभयो अनि उद्घोषक महोदयले पनि भनिहाल्नुभयो, एउटा राम्रो चिज बनिएको छ। गाउँमा चिया दोकान बनिनुभन्दा है, चिया भनेको अब यहाँ मैले त्यही भन्नु मिल्दैन, तर एउटा धार्मिक स्थल है, एउटा मन्दिर, गुम्बा, चर्च है, मस्जिद बन्नेको धेरै राम्रो हुन्छ। तर अघि भनेको जस्तो चाहिँ नहोस् है। यो बनिसकेपछि यसलाई राम्रोसँगले तपाईँहरूले सञ्चालन गरेको हुनुपर्छ। अनि यो एउटा धार्मिक स्थल यहाँ भएको छ। अनि हाम्रो एउटा फेरि एक ग्रुपको भनाइ पनि छ, यो कुरोलाई म तपाईँहरूलाई भन्न चाहन्छु। शिवजी भगवानको मन्दिर भनिसकेपछि चाहिँ फेरि यहाँ अन्य चिज खानेहरू पनि बेसी भिडभाड लाग्न सक्छ। यो कुरो चाहिँ तपाईँहरूले पनि अलिकति यसलाई देखरेख गरेको हुनुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत भनाइ। हुनु त म धर्मले क्रिस्चियन मान्छे है, यो धर्मसँग संलग्न छैन, यो हाम्रो भगवान्ले खाने कुनै के के मात्रै यसले बाधा लाउँछ भन्ने कुरो होइन। तर मैले देखेको हरेक ठाउँमा है नराम्रो चिजबिजहरू बेसी खानेहरू नै तपाईँहरूलाई पनि के कस्तो लाग्छ र मैले यो मेरो मनमा लागेको कुरो चाहिँ तपाईँहरूलाई भनेको होइन। तपाईँहरूले यो हुनैपर्छ भनेर भन्नुभयो भने पनि मेरो केही पनि छैन, तर त्यो सेवन गर्ने त्यो एउटा यहाँ प्रथा चलेको छ। अनि यहाँ बाहिर बाहिरबाट पनि है त्यस्तै खाले मान्छे एडिक्ट भाइ बहिनीहरू है, विशेष गरेर मैले यस्तो परिसरभित्र देख्ने गरेको छु। र यो कुरोलाई तपाईँहरूले मनन गर्नुहोस् अनि यो स्थललाई तपाईँहरूले एउटा राम्रोसँगले सञ्चालन गरेर लानुहोस् है। आगामी दिनहरूमा पनि तपाईँहरूलाई कपु केही भन्छ भने पनि तपाईँहरूले मसँग सम्पर्क गर्नुहोस्। मेरो इच्छा शक्ति अनि मेरो लागतमा भएको है मैले जे सघाउनु पर्छ हजुरहरूलाई म सघाइदिने हुन्छु।
दर्शकवृन्द, बात गर्ने क्रममा हामी समक्ष हुनुहुन्छ बुद्धेश्वर शिवालय मन्दिरको निर्माण समिति खजान्ची हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। सर्वप्रथम तपाईँलाई हेलो वेब 24 च्यानलमा स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
विशेष आज 30 अप्रेल 2025 को दिन लोअर अम्बियोक बस्तीको यस पवन भूमिमा नयाँ मन्दिरको आज उद्घाटन भइरहेको छ। यस विषयमा तपाईँले हाम्रो दर्शक महानुभावलाई अलिकति जानकारी गराइदिनुहोस् न कि कसरी मन्दिरको निर्माण सुरु भयो र आज यो उद्घाटन कार्यक्रममा के कस्तो कार्यक्रम रह्यो, त्यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
धन्यवाद। विशेष गरिकन यो लोअर अम्बियोक बस्तीमा जुन चाहिँ अहिले नवनिर्मित बुद्धेश्वर शिवालय मन्दिर भयो, त्यसको पक्षबाट तपाईँहरू च्यानलले कभर गरिदिनु भएकोमा हेलो वेब गोरुबथानलाई सर्वप्रथम त धन्यवाद। र यो मन्दिरको अब कहानी त त्यस्तो लामो छैन, तर पनि अब यहाँनिर खासमा हाम्रो सुन्दर काका हुनुहुन्छ, सुन्दर राई, उहाँको आमा आफ्नी माता, उहाँको स्मृतिमा उहाँले उहाँ देहावसान भएपछि पछि उहाँको स्मृतिमा एउटा सानो उहाँको आफ्नो प्रयासमा एउटा ढुङ्गाले बेरिएको र सानो काठको मन्दिर बनाउनु भएको थियो र त्यसको कुनै नामाकरण गरिएको थिएन र खालि शिवालय मन्दिर मात्रै भनेर जानिएको थियो। र त्यसलाई चाहिँ हामीले अब धेरै वर्ष भयो, 4-5 वर्ष यसरी उहाँले बनाउनु भयो। त्यसको बादमा चाहिँ फेरि अन्त कमिटी हामी गाउँलेले यसो हेऱ्यौँ, यसलाई अलिकति पुनर्निर्माण गरेर एउटा सुन्दरकरण गरौँ भन्ने एउटा सङ्कल्प आयो है, हाम्रोमा विचार आयो। त्यसैले गर्दाखेरि चाहिँ यसलाई हामीले 2019 को 22 नोभेम्बर 2019 देखि हामीले यसलाई थालनी गऱ्यौँ। भूमि पूजा चाहिँ 22 नोभेम्बर 2019मा गरेका रहेछौँ। गरेको त्यहाँदेखि सुरु गरेर धेरै वर्ष, 2-4 वर्ष कोरोना कालले हामीलाई भुलायो है, 20 र 21, 22सम्म अलिकति भुलियो र पनि 21मा हामीले 2021मा चाहिँ स्ल्याब गरेर यसलाई छोडिराखेका थियौँ र बिस्तारै बिस्तारै यसलाई हामी सबै गाउँलेको पक्षबाट यसमा हामीलाई भन्नु भने एउटा गर्वको साथ भन्नुपर्दा चाहिँ के भनिन्छ भने बाह्यबाट हामीले कसैको अब त्यस्तो सहयोग परेन। यति हो, म यति भन्छु है। हाम्रो अहिलेको चिफ हुनुहुन्छ है अनित थापा, त्यति बेला पार्टीका प्रेसिडेन्ट हुनुहुन्थ्यो होला। त्यस ताक चाहिँ यहाँ माथि कुनै भिजिटमा आउँदाखेरि यही गोलाइमा हामीले उहाँलाई एकछिन राखेर एउटा स्मरण पत्र दिएका थियौँ र त्यसमा हाम्रो फोन नम्बरहरू लेखेर लानुभएको थियो र उहाँले त्यति बेला पार्टी सायद जेजेएम हुनुहुन्थ्यो होला, 2 र 1 भन्ने थियो। र त्यति बेला पार्टी जोनल 2 को पक्षबाट जेजेएमले हामीलाई 15,000को सहयोग दिनुभएको थियो र त्यति 15,000ले पनि हामीलाई धेरै उत्साह र सहायता मिल्यो र त्यसरी नै अब एक दुईजनाबाट हामीले सहायता पायौँ र उहाँहरूलाई अब धन्यवाद छ। त्यसले नै हामीलाई ऊर्जा मिलेर अहिलेसम्म हामीले त्यो पाराले गऱ्यौँ। र हिजोअस्ति मात्रै 2023को लास्टतिर अन्ततिर र 24को सुरुवाततिर चाहिँ हामीले फेरि अर्को के सङ्कल्प गऱ्यौँ भन्दाखेरि हामीले बाह्य चन्दा कति माग्नु नमागौँ र गाउँलेले जे जति सक्छ एउटा अनुमानिक आफूले 5, 10, 20 जति सक्छ हामीलाई चाहिँ अब सहयोग दिनुहोस् भन्दाखेरि गाउँले एकदमै एग्री भयो, खुसी भएर हामी जति सक्छौँ हाम्रो क्षमता अनुसारले दिन्छौँ भन्ने एउटा हाम्रो निर्णय भयो। र त्यसरी नै एकजनाले हामीलाई 50,000सम्मको सहयोग एकैजनाले दिनुभएर हामीलाई त्यसले धेरै सहायता मिलेर अरूले 10, 5, 15 यसो गरेर सबले दिनुभएकोले गर्दाखेरि हामीले यो आफ्नो बलबुतामा आफ्नो अथक प्रयासमै यो मन्दिर चाहिँ निर्माण गऱ्यौँ, गर्न सक्यौँ भनेर हामीले अब भन्न सक्छौँ। र यसको लागि चाहिँ अब हामी गाउँवासी अनि बाह्यबाट जति पनि अहिले सहायता मिल्दैछ, अहिले यो कार्यक्रममा धेरै सहायता मिल्दैछ र उहाँहरूलाई पनि धन्यवाद छ। र यो मन्दिरले हाम्रो गाउँठाउँमा एउटा पर्यटनलाई पनि अलिक सहायता पुगोस् है। पर्यटनहरू धेरै हिँड्छ यो उयसमा, यो रास्तामा, यो बाटोमा। र यो जुन चाहिँ गोलाइको सुन्दरीकरण छ यसमा थप सहयोग पुग्यो होला। र यहाँनिर धर्मले नानीहरूप्रति पनि हाम्रो समाजमा अलिकति पनि एउटा है सचेतना ल्याएर एउटा अलिकति शिष्टाचारमा थप बल मिल्छ कि भन्ने हाम्रो चाहिँ प्रयास र यो निर्माण गरेका छौँ।
एकदमै सही कुराहरू भन्नुभयो, धेरै कुराहरू तपाईँले राख्नुभयो। विशेष अब तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि अझै पनि मन्दिर पूर्ण रूपले कम्प्लिट भनौँ न निर्माण अझै पनि बाँकी नै छ, केही यसको सुन्दरीकरणहरू पनि अझै बाँकी नै रहेको छ। साथसाथै यहाँनिर अलिकति यसलाई सुरक्षाको नजरमा पनि अलिकति कामहरू बाँकी नै रहेको छ। यस विषयलाई लिएर हाम्रो दर्शक महानुभावहरूलाई के आग्रह गर्नु चाहनुहुन्छ र मन्दिर विषय लिएर के आग्रहहरू गर्न चाहनुहुन्छ?
त्यही त अब अघि हामीले भन्यौँ, अब घर मात्रै बन्यो, यसको वरिपरिको जुन चाहिँ सुन्दरीकरणहरू हामी घर बनाएपछि त्यसलाई आँगनमा अलिकति बाउन्ड्री लाउने है, टाइल्स बिछाउने यो कामहरू बाँकी नै छ। अहिले पनि तपाईँहरूले देखिरहनु भएको होला, हामीले गोलाइमा जुन प्रकारको अहिले रफली गरिराखेका छौँ र त्यहाँनिर एउटा टाइल्स बिछाएर अझै सुन्दरीकरण, त्यहाँनिर अलिकति रेलिङ लाउने एउटा हामीले सोचेका छौँ। अनि माथि हाम्रो जुन चाहिँ सिरानमा त्यो गजुर छ, गजुरमा पनि हामीले टाइल्सहरू लगाएको छैनौँ, अहिले जस्ट त्यसलाई सेतो पोती मात्रै राखेको छौँ र त्यसले गर्दा त्यो कामहरू 5% या 10% जस्तो बाँकी छ। त्यसको लागि हामीले अब हाम्रो क्षेत्रीय सभासद अनि हाम्रो रतन थापालाई पनि हामी आग्रह गरेका छौँ, उहाँकोबाट पनि हामीले आश्वासन पाएको छौँ। उहाँले अस्ति यो उद्घाटन अगाडि नै गरिदिन्छु भन्नुहुँदै थियो, तर हाम्रो व्यस्तताले गर्दा उहाँसँग कन्ट्याक्ट गर्नु नसकेकोले गर्दाखेरि हामीले जानै सकेन, हामी अब आफू त्यहाँसम्म पुग्न सकेनौँ। र आज उहाँले उहाँको प्रमुख अतिथिको रूपमा उहाँले आगमन गरिसक्नु भएको छ र निश्चय नै हामीलाई आशावादी छौँ उहाँले केही सहयोग गर्नुहुन्छ। थप सहयोगको लागि हामी अरूलाई पनि केही भन्न सक्छौँ र पनि अब त्यसको चाहिँ लागि चाहिँ हामी आशावादी छौँ।
र यसरी समय दिनुभएको र विशेष यो आजको उद्घाटन कार्यक्रम विषय लिएर तपाईँले आज दर्शक महानुभाव आफ्नो कुराहरू राखिदिनु भएको तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ सबैलाई है।
र दर्शकवृन्द, आजको यस एपिसोडमा हामीले हेऱ्यौँ कि गोरुबथान खण्डको यो लोवर अम्बियोक बस्तीमा नवनिर्मित श्री बुद्धेश्वर शिवालय मन्दिरको उद्घाटन कार्यक्रम हामीले तपाईँलाई च्यानलको माध्यमबाट देखायौँ।
हाम्रा रतन थापाजी आइसक्नु भएको छ र उहाँलाई हामी प्रमुख अतिथिको आसनमा राख्न चाहन्छौँ। यसर्थ म यहाँनिर तालियाको आन्तरिक भेट गर्न कृपया गर्न।
र आज विशेष यो कार्यक्रममा मुख्य अतिथिको रूपमा 43 नम्बर समष्टि कार्यका सभासद रतन थापाजीको विशेष उपस्थित रहेको थियो र उहाँकै बाहुलीबाट रिबन काटेर मन्दिरको उद्घाटन भएको पनि हामीले तपाईँलाई देखायौँ।
त्यसै गरी हाम्रा अम्बियोक प्राथमिक पाठशालाका प्रधान शिक्षक, समाजसेवक हाम्रा अति प्रिय आदरणीय गुरुबा गोपाल योन्जन सर हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा, स्पेसल गेस्टको रूपमा हामी यहाँनिर आसन ग्रहण गर्न गइरहेका छौँ।
साथसाथै आज यस मुख्य अतिथिको रूपमा या विशिष्ट अतिथिको रूपमा यहाँ गोरुबथान क्षेत्रकै अम्बियोक चिया कमानका पूर्व शिक्षक सर गोपाल योन्जनजीको पनि विशेष उपस्थिति रहेको थियो।
त्यसै गरिकन हाम्रा समाजसेवक भाइ हाम्रा निमेष राई, निमेष तामाङ अनि हाम्रा उप
उहाँको बाहुलीबाट आज दीप प्रज्वलन गरेर पनि मन्दिरको उद्घाटन गरेको जानकारी हामी तपाईँलाई दिन चाहन्छौँ, दिइरहेकौँ।
सहायक सभापति आउनुभएको थियो, उहाँहरूलाई केही कार्य भएर जानुभयो। उहाँलाई पनि स्पेसल गेस्टको निम्ति हामी यहाँनिर नामाकरण गर्छौँ।
र आज विशेष यो मन्दिरको उद्घाटनले केवल स्थानीय मानिसहरूसँग मात्र नभएर यहाँबाट धेरै टाढाबाट गोरुबथान या लाभा घुम्न आउने पर्यटकहरूको टुरिज्महरूलाई पनि एउटा थप एउटा आस्थाको केन्द्र बन्छ भन्ने आयोजक समितिका महानुभावहरूले हामीले जानकारी गराएका छौँ।
र यसलाई हामी बेसी लामो नटन्काएका थुप्रै कार्यक्रमहरू बाँकी नै छ र यस मन्दिर निर्माण गर्दाखेरिको ठुलो विवरण म 2000 पछि संस्थापक के भने म अनेक साथी पनि छोडेर अहिले हातमा दिएकोहरू भने अब त्यति मलाई चाहिँ भन्ने आग्रह भएकोले गर्दाखेरि मैले नै राख्दैछु।
र आजको यस ओपनिङ कार्यक्रममा, उद्घाटन कार्यक्रममा निर्माण समितिका सदस्यहरूसँग हामीले कुराकानी गऱ्यौँ र यस मन्दिरको निर्माण कालदेखि नै अहिलेसम्मको इतिहास पनि हामीले तपाईँलाई जानकारी दियौँ।
र यहाँनिर अब त सबैलाई ज्ञान छ है, एउटा सानो मन्दिर थियो।
र आजको यस उद्घाटन कार्यक्रममा हेलो वेब 24बाट म पुरन मगर, क्यामेरामा लिन राईको साथमा हेरिरहनुहोस् हेलो वेब 24 अनलाइन च्यानल।
2019देखि अगाडि हाम्रो सिद्धार्थ राई समाजसेवक, हाम्रो कुमार सिद्धार्थ मेरै ससुरा।
नमस्ते।